यूहन्ना 18 अध्याय। म आज एकदमै खुसी छु किनभने म आज एकदमै मनपर्ने विषयमा बोल्दैछु। मलाई मनपर्ने विषयमा बोल्यो भने एकदमै खुसी लाग्छ। हामी यूहन्ना 18मा छौँ। तपाईँको विचारमा यूहन्ना 18बाट म कुन विषयमा बोल्छु होला लु भन्नुहोस् त, यसो गेस गर्नुहोस् त। यूहन्ना 18 हेर्नुहोस् त, सर सर हेर्नुहोस्। तपाईँको बाइबलमा यो येशूको गिरफ्तारी, येशू हन्नास कहाँ लगिएको भनेर शीर्षकहरू हुन्छ छ बाइबलमा? तपाईँको विचारमा म कसको बारेमा प्रचार गर्छु होला आज यूहन्ना 18बाट? हामीले यूहन्ना 1 2 3 4 5 6 7 8 गरेर प्रचार गर्दै गर्दा हामी 18मा आइपुगेका छौँ। त्यसपछि हामी 19 पुग्छ, त्यसपछि 20 पुग्छ, त्यसपछि 21 पुग्छ, त्यसपछि यूहन्ना सकिन्छ। यूहन्ना 18बाट चाहिँ मलाई सबैभन्दा मनपर्ने मान्छे पत्रुसको बारेमा हामी प्रचार गर्नेछौँ। आमेन, हालेलुया। मलाई पत्रुस चाहिँ नेपाली हो जस्तो लाग्छ के, इजरायलमा गएर जन्मेको तर नेपाली हो जस्तो लाग्छ क्या पत्रुस। त्यसको बानी बेहोरा, बोलीचाली, हिँडाइ लवाइ खुवाइ देख्दाखेरि चाहिँ पक्का नेपाली जस्तो लाग्छ। नेपालीमा पनि अलिकति जनजाति जस्तो के, मूर्खे मूर्खे टाइपको भनेको नि, मक्खन नपर्ने फेरि जनजाति भनौँ भने है, जनजाति भने हो हामी कति होइन, मूर्ख मूर्ख खालको, लाटो लाटो खालको, फटाफटा खालको के, त्यस्तो खालको हामी विचार गर्नेछौँ। अनि पत्रुसको बारेमा एउटा बडो रमाइलो कुरा छ क्या, तपाईँले सुन्नुभएको छ पत्रुसको त्यो ढुङ्गा बोकेको सुन्नुभएको छ? पत्रुसले ढुङ्गा बोकेको सुन्नुभएको छ? सुनेछ है? पत्रुसले के गर्छ भने येशू र चेलाहरू गइरहेको हुन्छ, खाली खुट्टा हिँडिरहेको छ, थाहा छ? खाली खुट्टा हिँडिरहेको हुन्छ, अनि घाम लाग्छ होइन, याबेसलाई थाहा भयो है, घाम लाग्छ। त्यसपछि के चप्पलको कुरा आउँछ नि त, अनि चप्पलको कुरा लिएर आउँछ। येशूले के भन्छ, जाऊ ढुङ्गा लिएर आऊ भन्छ के। सबैजना खुरुखुरु उठेर ढुङ्गा लिन जान्छ। पत्रुसलाई कस्तो रिस उठ्छ, मैले अघि भने नि, त्यो त्यसै रिसाइहाल्ने मान्छे रिसाउँछ। अनि गर्मीमा हिँड्दाखेरि चप्पल चाहिएको के लिनु पठाउँछ येशूले? उसको यत्रो ढुङ्गा लिएर आउँछ क्या रिसाएर। अनि प्रार्थना गर्दा सबैको ढुङ्गा चाहिँ चप्पल हुँदा उसको चप्पल कत्रो हुन्छ? यत्रो चप्पल हुन्छ, कसरी लाउने है? रमाइलो के रमाइलो। हामीहरू यूहन्ना 18मा छौँ। बिचरा हाम्रो आयाङ म्याम र आइन म्यामले केही बुझ्नु भएन मैले भनेको, अहिले भर्खरै भनेको पनि बुझ्नु भएन। I am telling them you didn't understand what I said के। हामीहरू यस यूहन्ना 18को 1 देखि 11मा येशूको गिरफ्तारीको विषयमा हामीहरू हेर्नेछौँ। अनि म चाहिँ अलिकति यसो गरेर बस्नुपर्ने रहेछ है, यतातिर अलिक यस्तो गरेर, अलि अझै यता गर्छु ल। तर मैले जोईको मम्मीलाई देखिरहेको छु। जोई, तपाईँलाई मम्मीले के भनेर बोलाउँछ नाम?
मलाई मम्मीले छोरी भन्नुहुन्छ।
छोरी भन्नुहुन्छ। अनि अर्को नाम छैन घरमा, जोई नै हो? ओ जोईको मम्मी दिदी, गर्मी भयो कि चिसो भयो? नसुन्दो रहेछ क्या, मैले ट्राई गरेको बिस्तारै बोलेर के, कान सुन्दै सुन्दैन भनेर। मैले जोईको मम्मीले कान सुन्छ कि सुन्दैन भनेर बिस्तारै बोलेको सुन्नु भएन कि त बुझ्नु भएन। जे होस्, यूहन्ना 18को 1 देखि 11मा येशूको गिरफ्तारी अथवा येशूलाई पक्रेको कुरा हामी पाउँछौँ। त्यहाँनिर 10 र 11 पद बडो, 10 पद चाहिँ एकदमै राम्रो छ, पढौँ ल सुरु। सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस कमाराको नाउँ मल्खस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ भनेर भनेको छ। येशूलाई त्यो बगैँचामा जाँदाखेरि पक्रेको, यो अन्तिम पक्रेको, त्यसपछि यो आज बिहिबारको रातिको कुरा हो। अब भोलिपल्ट शुक्रबार चाहिँ येशू क्रुसमा टाँगिनुहुन्छ तपाईँ र मेरो लागि। तर अचम्मको कुरा चाहिँ त्यो पत्रुसले किन तरवार बोकेको होला के? ल भन्नुहोस् त, येशू प्रभु लडाइँ गर्नु आउनुभएको हो? उहाँ त मान्छेलाई सहायता गर्दै, सहयोग गर्दै, होइन, हेल्प गर्दै, सुखको कुरा, शान्तिको कुरा, परमेश्वरको राज्यको कुरा तरवार बोकेर हिँडेछ क्या। बट मैले हिजो यो तयार गरेको, मैले मेरो परीक्षाको कारणले गर्दा, इक्जामको कारणले गर्दाखेरि मैले हिजो मात्रै तयार गरेको। मैले हिजो 12 बजी सकेको यो, अनि 12:45 बजी फुटबल हेरेँ, अनि म 3 बजी सुतेको। कस्तो मजा आयो। त्यसपछि त्यो के भन्छ, किन तरवार बोकेको होला क्या, बडो अचम्म लाग्छ क्या मलाई। तरवार भनेको तरवार थाहा छ नि है, तरवार भनेको खुकुरी कर्दा होइन है, लामो हुन्छ होइन त तरवार युजली, कि सानोलाई पनि तरवार भन्छ। जो सोर्ड भनेको तरवार भनेको हाम्रो विचारमा लामै हो, तर किन बोक्यो होला के? त्यही कारणले पत्रुस मलाई मनपर्छ, अनौठो अनौठो गर्छ क्या, नचाहिने नचाहिने कुरा गर्छ क्या प्रायः यो मान्छेले। अनि त्यो पक्रिन आएको हुन्छ, च्वाट्टै त्यसको के गर्छ, कानै के गरिदिन्छ, धन्न कान मात्रै काट्दैन, छिनाइदिएको भए समस्या हुन्थ्यो, त्यहाँ घाँटी हानिदिएको भए समस्या हुन्थ्यो है। तर येशूले ट्राई गर्यो कि येशूको 11जना चेलाहरू थियो त्यहाँ, एउटा चेला त गइसकेको थियो, 11जना चेलाहरू मध्येमा पत्रुसले मात्रै मेरो येशूलाई पक्र्ने, हाम्रो प्रभुलाई पक्र्ने, तिमीहरू को भनेर कान च्वाट्टै काटिदिएको। राम्रो छ नि है। अरूहरू कति डराएर भाग्यो र अरू चुप लाएर बस्यो होला, तर पत्रुसले चाहिँ जे होस् गरेछ। तर प्रश्न यो छ, किन त्यसले तरवार बोक्यो होला चाहिँ, त्यो तपाईँले खोज्नुहोस् है, मलाई थाहा छैन उत्तर। त्यसपछि अनि हामी यहाँ के पाउँछौँ भने 15देखि 18मा चाहिँ पत्रुसले येशूलाई पहिलोचोटि धोका दिएको छ, इन्कार गरेको छ। पत्रुसले येशूलाई पहिलोचोटि के गरेको छ? इन्कार गरेको छ। 15देखि 18, हामी 17 र 18 पद पढ्नेछौँ सुरु। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भने, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एकजना हौ? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुम्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो। अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। बुझ्दै हुनुहुन्छ? हाई करुणा। त्यसपछि येशूलाई करुणा हो करुणा, येशूलाई पत्रुसले पहिलोचोटि धोका दिएको छ। यो थाहा छ नि, बुझ्नु तपाईँ बुझ्नुहुन्छ होइन? 17 अध्यायमा मैले अस्ति प्रचार गरेको थिएँ शनिबार, अनि 18मा भर्खरै गऱ्यो। त्यसपछि अनि येशूलाई चाहिँ सास रोमी त्यो के अरे प्रहरीहरूले सेनाले पक्रेर लान्छ। अनि त्यो लाँदै गर्दाखेरि अनि येशू चाहिँ गइरहेको हुन्छ, के हुन्छ भनेर हेर्नको लागि। अनि त्यहाँ गइरहेको बेलामा के हुन्छ भने, ओ यो मान्छे यो त चेला हो भन्छ एकजनाले। ठिटीले यस पत्रुसलाई के भन्छ अरे, यो येशूको के हो, चेला हो भन्छ। अनि तिनले के भन्छ, दुईटा मात्रै शब्द छ, म के भन्नुहोस् न, के भन्छ, म होइन। के म होइन, के उसलाई के डर भर के म होइन भन्छ क्या। प्राय बच्चाले हुन्छ नि, तैँले खाइस् भन्छ, भित्र खानेकुरा हुन्छ पनि मैले खाइनँ भन्छ क्या, भित्र यस्तो हालेर क्या, म त खाइनँ त भन्छ, तर खाना चाहिँ लागिरहेको हुन्छ। याद गर्नुभएको छ? याद गरेको छ? बिहे गर्नुपर्छ, बच्चा हुन्छ, अनि याद हुन्छ क्या, याद हामी विवाह गरेको छोराछोरी भएको थाहा हुन्छ, अरूलाई त्यो थाहा हुन्छ। साँच्ची हो, तपाईँहरू पछि विवाह गर्नुहोस्, छोराछोरी हुन्छ, तैँले खाइस् भन्छ, यसरी मुख पुस्दा हाम्रै अगाडि नि खाएको छुइनँ भन्छ क्या, ठाउँको ठाउँ के। हेर्नुहोस् है, उसले के भन्छ, म होइन भन्छ नि, त्यत्तिकै बसेर आगो ताप्नु थाल्छ। ल, 3.5 वर्ष येशू सँगसँगै हिँडेको मान्छेलाई म होइन, म चिन्दिनँ भनेर आगो ताप्नु थाल्छ। अलिक पर गएर भागे पनि हुन्थ्यो नि, त्यहीँ बसेको छ कि छैन भन्नुहोस् त। वाइट लाइज भन्छ क्या इङ्ग्लिसमा, मजाले झुटो बोलिदिइरहेछ, म येशूलाई के गर्छु, चिन्दिनँ। यो कुन चाहिँ हो? पहिलो, फर्स्ट हो। सेकेन्ड पनि हेरौँ अब। त्यसपछि पत्रुसको दोस्रो डिनायल, उसले इन्कार गरेको छ। 25 पदमा सुरु, सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए, तिनीहरू तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? तिनले इन्कार गरेर भने, म होइन। यूहन्नाको पुस्तकमा चाहिँ पत्रुसले येशूलाई 3 चोटि धोका दिएको कुरालाई बिच बिचमा अरू घटनाहरू हालेर लेखेको छ। मत्ती मर्कुस लुकामा चाहिँ सर्र छ, तपाईँले पढ्नुभयो भने मत्तीमा, मर्कुसमा अनि लुकामा चाहिँ सर्र पाउनुहुन्छ। तर यहाँनिर चाहिँ बिचमा यो चेलाहरूलाई प्रधान पुजारी कहाँ प्रश्न गरेको यस्तो कुराहरू, अनि प्रधान पुजारीकोमा लगेको, हन्नासकोमा लगेको, कैफासकोमा लगेको कुराहरू चाहिँ छ यूहन्नामा चाहिँ, अरूमा चाहिँ सर्र छ। अनि सेकेन्डचोटि त्यो पत्रुस, सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए भने चाहिँ यो अघिकै कुरा हो, किन उसलाई अघि एकचोटि झुटो बोलेर आगो ताप्दै थियो नि त, सेम त्यहीँबाट कन्टिन्यू हुन्छ अर्कोमा चाहिँ। उसले आगो ताप्दै थियो, तिनीहरूमध्ये एकजनाले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी होइनौ? तिनले भने, म होइन। कतिचोटि भयो? उसलाई डर पनि लागेको छैन, लाज पनि लागेको छैन, केही भएको छैन, सिम्पल तरिकाले भन्छ, म येशूलाई चिन्दिनँ, म येशूलाई। जबकि यही पत्रुस थियो जसले येशूको लागि त्यो अरू एउटा त्यो दासको चाहिँ कानै काटिदिएको थियो। त्यसपछि अब फेरि जाउँ, पत्रुसले कतिचोटि इन्कार गर्छ येशूलाई? तिनचोटि। किनभने येशूले पहिले भनेको छ, पत्रुस तैँले तिनचोटि मलाई इन्कार गर्छस् है भनेर भनेको हुन्छ। अब हामी यहाँ पढ्नेछौँ। सुरु। प्रधान पुजारीका कमाराहरूमध्ये एकजना जसका नातेदारको कान पत्रुसले काटेका थिए, त्यसले सोध्यो, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिनँ र? त फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले बास्यो। यो भन्ने मान्छे को भन्नुहोस् त? प्रधान पुजारीका कमाराहरूमध्ये एकजना जसका नातेदारको कान पत्रुसले काटेको थियो। भने जसको कान काटेको थियो त्यसले नै भन्दैछ भनेपछि उसले चिनेको छ कान काट्ने मान्छेलाई। तिमीले मेरो नातेदारको कान काटेको होइन, तिमी नै हो भनेर भन्दाखेरि उसले के भन्छ, म होइन। अनि के गर्छ? अनि के गर्छ? अनि भाले बाँच्छ। येशूले पहिले भनेको थियो, तिमीले मलाई कतिचोटि धोका दिन्छ? तिमीले मलाई तिनचोटि धोका दिन्छ, त्यसपछि भाले बाँच्ने छ भन्छ। यो अलिक मजा आउँदैन। यो यूहन्नाको पुस्तक पढ्दैछौँ हामी, अर्कोमा जाउँ, अर्कोमा अलिक राम्रो लेखेको छ। यो चाहिँ मर्कुस हो, मर्कुस 14:71 र 72। ल सुरु। तर तिनले आफूलाई धिक्कार्दै कसम खाएर भन्न लागे, जसको विषयमा तिमीहरू भन्छौ त्यस मानिसलाई म चिन्दिनँ। अनि तुरुन्तै दोस्रोपल्ट भाले बास्यो र पत्रुसलाई येशूले यसो भन्नुभएको कुरा सम्झनुभयो, भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तिनपल्ट इन्कार गर्नेछौ। अनि त्यस कुरालाई सम्झेर तिनी धुरु धुरु रोए। अनि यो यूहन्नाभन्दा मर्कुसमा अलिक राम्रो रहेछ नि। तिनी के गर्यो अरे? धुरु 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 रोयो भने सुन्नुहुन्छ, ए मजाले गुवा गुवा रोयो भनेको क्या। अब चाहिँ उसलाई कसैको डर छैन। अघिसम्म चाहिँ म होइन म होइन भन्दै थियो, अब उसलाई लाज छैन। खासमा छोरा मान्छे रुनु हुँदैन भन्छ नि, त्यतिखेर छोरा मान्छे रुँदैन थियो। पत्रुसको समयमा छोरा मान्छे रुनु हुँदैन थियो। त्यो समाजले त्यसो भन्छ, ए ऊ त धुरु धुरु गयो, ए रुको छ रुको छ। रुनुभन्दा अगाडि उसले के गर्छ? के गर्छ भन्नुहोस् न? कसम खाएको छ। ए कतिजनाले झुकेर कसम भन्छ, अस्ति कसले पनि भन्दै थियो यहाँ, कसम खानु हुँदैन। उसले के भन्छ? उसले कसम खाएको छ। हेर्नुहोस् है, कसम खाएर भन्न लाग्यो। सुरुमा के खाएर भन्न लाग्यो? कसम। तिमीहरू अरे, तिमीहरू भन्नु चाहिँ हुँदैन, अलिक हेपेको जस्तो भयो। तपाईँहरू पनि कसम खानुहुन्छ, मैले सुनेको छु। स्पेसल्ली 8 कक्षामा पढ्ने 9 एजु ग्लोरी यिनीहरू, ए कसम होला होइन भन्छ के। कतिले चाहिँ अब क्रिस्चियन हुन्छ नि त, क्रिस्चियन स्टाइलको कसम खानु पऱ्यो नि त, त्यही कारण जिजस कसम भनिदिन्छ के। यस्तो हाँसो मैले सुनेको छु, प्रभु कसम भन्छ के। बिचरा बल्ल बल्ल प्रभुमा आयो, उता अरूतिर त ए आमाको कसम, बाउको कसम, छोरा कसम, छोरी कसम, कोनि के को कसम, कोनि के को कसम हुन्छ। अब कसम पनि क्रिस्चियनकै खानु पऱ्यो नि त होइन, हाम्रो क्रिस्चियन कसम खानु पऱ्यो नि त। त्यसपछि के भन्छ? ए प्रभु कसम, जिजस हो के, जिजस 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 भनेपछि चाहिँ मान्नै पर्ने अरे के, जिजस कसम भन्छ के। अनि उसले कसम खाएको छ, उसले आफूलाई धिक्कार्दै कसम खाएर भनेको छ, म येशूलाई के गर्छु? चिन्दिनँ, म येशूलाई चिन्दिनँ। जिन्दगीमा तपाईँहरू कसमको विषयमा भन्छु, जिन्दगीमा तपाईँले कसम नखानुहोस्। जुन मान्छेले तपाईँलाई विश्वास गर्छ त्यसले एकै तमा विश्वास गर्छ। जुन मान्छेले तपाईँलाई विश्वास गर्दैन त जति कसम खायो भने उसले विश्वास गर्नेवाला छैन। त्यो कसम बिचाएर बिताउनु नखानु जे होस्। अनि त्यसपछि अर्को यहाँ अर्को ठाउँमा अझै राम्रो हामी किन छौँ? मत्ती, यो झन् बडो राम्रो छ, ल पढौँ सुरु। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। अनि तुरुन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई तिनपल्ट इन्कार गर्नेछौ। तिनी बाहिर गएर धुरु धुरु रुए। इङ्ग्लिसबाट पढौँ न, बडो राम्रो छ। ल सुरु। Then he began to call down curses and he swore to them, I don't know the man. Immediately a rooster crowed. Then Peter remembered the word Jesus had spoken, before the rooster crows, you will disown me 3 times. And he went outside and wept bitterly. तब पत्रुसले आफैलाई सराप्दै शपथ खाएर भन्यो, कसम खाएर भनेको, म अहिले मरिजाउँ है, मेरो मुखमा किरै किरा होस्, म मरिजाउँ, म खरानी होस्, म सकेर जाओस् होइन, मेरो शरीरमा पिलै पिलो आओस्, के खटिराहरू आओस्, म एकदम अग्ली मान्छे, घिनलाग्दो मान्छे होस्, तर म येशूलाई चिन्दिनँ भनेको क्या, शपथ खानु भनेको थियो, क्रिया खानु भनेको थियो। यसमा चाहिँ सराप्दै र शपथ खाँदैछ। अघि मर्कुसमा चाहिँ क्रिया खाएको छ भन्छ है त। मर्कुसमा के छ भने सुरुमा आफूले धिक्कार्दै कसम खाएको छ, यहाँ चाहिँ सराप्दै भनेको छ। इङ्ग्लिसमा चाहिँ सेम वर्ड हो, ग्रिकमा चाहिँ दुईवटा वर्ड सेम ल्याएको छ। मैले हिजो ग्रिक पनि हेरेको थिएँ, मैले लेख्नु आँटेको थिएँ, मैले नलेखेको। यहाँनिर के छ भन्दाखेरि ग्रिकमा चाहिँ काटाथेमाटिजियोन भन्छ, त्यसलाई चाहिँ सराप्नु भनेको। अर्को चाहिँ ओमियोन भन्छ, त्यो चाहिँ स्वेर गर्नु भन्छ। त्यो दुईवटा वर्ड उसले प्रयोग गरेको छ। उसले के भन्छ भने म येशूलाई चिन्दिनँ, यदि मैले येशूलाई चिन्नु भने म अहिले मरिजाउँ, म मरिजाउँ, मेरो श्रीमान मरोस्, मेरो श्रीमती मरोस्, मेरो सबै परिवार खानदानै नष्ट भएर जाओस्, म येशूलाई के गर्छु, म चिन्दिनँ भनेर उसले भनाएको छ। अनि त्यसपछि अनि भाले बाँच्छ। अनि त्यसपछि उसले येशूको कुरा त हेर पत्रुस, त ठुलो कुरा नगर, तैँले आज भाले बाँच्न अगाडि तैँले मलाई 3 चोटि धोका दिन्छस्, तैँले मलाई के गर्छस्, 3 चोटि धोका दिन्छस्। पत्रुस जसले येशूलाई मजाले धोका दिएको छ, त्यही भएर मलाई पत्रुस मनपर्छ। हामी पत्रुस, हामीले झन् येशूलाई कति धोका दिएको छ, दिएको छ। यसले त कसम मात्रै खाएको छ, हामीले त जे होस्। अनि अब हामी पत्रुसको पछाडितिर जाउँ, पत्रुसलाई खोजौँ अब हामी है। पत्रुसले येशूलाई 3 चोटि धोका दियो, अनि धुरु धुरु अब पत्रुसकोतिर जाउँ। पत्रुसको बारेमा जाँदाखेरि हामी सुरुमा लुका 5 पाउँछौँ। त्यो पत्रुस चाहिँ माछा मार्ने मान्छे हो, fisherman, but not so good fisherman हो के, यसले माछा मारेकै छैन। पत्रुस चाहिँ फिसरम्यान हो, माछा मार्ने हो, तर खासमा राम्रो माछा मार्ने चाहिँ होइन मेरो विचारमा है। किनभने यहाँ पढौँ त 4 पद, लुका 5:4 सुरु पढ्नु न। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान। र सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फाइदा पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। बुझ्नुभयो? पत्रुसले रातभरि समुद्रमा रातभरि जाल हान्दा एउटा पनि माछा नमार्ने मान्छे राम्रो माछा मार्ने मान्छे हो त? मेरो विचारमा चाहिँ होइन। तपाईँहरू जेसुकै भन्नुहोस्, मलाई चाहिँ यो पत्रुस खासै राम्रो माछा, यो पत्रुस चाहिँ कस्तो लाग्छ भने नि टिम लिडर थियो होला क्या, ऊ चाहिँ काम गर्दैन, अरूहरूले काम गर्थ्यो, अनि त्यस्तै हिरो भएको होला क्या। त्यसो लाग्छ है कहिलेकाहीँ, टिम लिडर भन्ने फाइदा हुन्छ नि त, अरू खट्ने ऊ बित्थामा आफै हिरो भन्ने क्या, किनभने ऊ लिडर भयो नि त। होइन, रातभरि माछा, एउटा माछा मारेको छैन त। तर राम्रो कुरा चाहिँ के छ भने उसले त्यो येशूले भनेको चाहिँ मानेको छ है, त्यो चाहिँ राम्रो गरेको छ। उसले के भन्न सक्थ्यो भने म माछा मार्ने हो, हामी माछा मार्ने हो, हामी सबैजना हाम्रो कामै के हो, माछा मार्ने। गुरुज्यू तपाईँलाई सिकाउने हो, तपाईँ सिकाउने मान्छेले भनेको मान्ने, त्यसो चाहिँ भनेन। तर ठिक छ, हामीले हुनु चाहिँ हामीले रातभरि माछा मार्यौँ, हात पनि दुख्यो, खुट्टा पनि दुख्यो, भोक पनि लाग्यो, घामले पनि पोलिरहेको छ, चिसो पनि लागिरहेको छ, भोक तिर्खा सबै लागेको छ, केही नै पक्रेन। र पनि तपाईँले भनेको छ एकचोटि माछा चाहिँ हामी के गर्नेछौँ, जाल चाहिँ के गर्नेछौँ, हान्नेछौँ भन्छ। अनि त्यस्तो त थाहा छैन, धेरै के गर्छ, धेरै माछाहरू पक्रिन्छ। थाहा छैन कहानी, धेरै माछा पक्रिन्छ। त्यसपछि येशूले भन्छ, पत्रुस अब तिमी माछा मार्ने होइन, अब तिमी मान्छे मार्ने। नेपालीमा राम्रो सुन्दैन है। तिमी अब माछा मार्ने होइन, तिमी के मार्ने, मान्छे मार्ने। कस्तो नराम्रो इङ्ग्लिसमा, Peter, before you were fisherman, now you are के भन्छ, फिसर के अरे फिसरम्यान अफ म्यान भनेर भन्छ होइन। माछा पक्र्ने, मान्छे पक्र्ने, सुरुमा चाहिँ माछा पक्र्ने, त्यसपछि ऊ, अनि त्यसपछि पत्रुस के गर्छ, येशू जहाँ जहाँ जान्छ पत्रुस सेकेन्ड, येशू फर्स्ट, पत्रुस सेकेन्ड, येशू फर्स्ट, हो कि होइन भन्नुहोस् त? चेलामा त्यो सबैभन्दा एक्टिभ छ अरे त पत्रुस, जे गरे पनि बोलिहाल्ने, अघि यत्रो ढुङ्गा लिएर आएको थियो नि त। यूहन्ना चाहिँ अलिक कुल टाइपको, यूहन्ना चाहिँ लेख्ने, अलिकति अलिकति लेख्ने रिटर्न टाइपको। मत्ती त अब त्यो एकाउन्टेन्ट भइहाल्यो। त्यसपछि त्यो अर्को यहुदा इस्करियोत पैसा मात्रै गन्छ, उसलाई मतलबै छैन। येशू जहाँ जान्छ पत्रुस पछाडि पछाडि, येशू जहाँ जान्छ पत्रुसको दिमागमा एउटा उसको एउटै मात्रै के थाहा भने यो परमेश्वरको राज्य आउँछ, परमेश्वरको राज्य आएपछि येशू प्रभु राजा, ऊ प्रधानमन्त्री। उसले तोकिसकेको थियो उसलाई, किनभने येशू चाहिँ राज गर्न आउनुहुन्छ, येशू महाराजा भए, पत्रुस चाहिँ के हो, प्रधानमन्त्री। उसले त्यो ऱ्याङ्क बनाइसकेको थियो क्या, जे होस् येशू फर्स्ट, म सेकेन्ड। अनि गएको छ, जहीँ सुई जान्छ, जता जान्छ जान्छ, यता जान्छ जान्छ है। त्यसपछि गइरहेको हुन्छ। त्यसपछि अनि जाँदाखेरि अनि पत्रुसले बडो राम्रो कुरा भनेको छ कि यो मलाई मनपर्छ। मत्ती पत्रुसको धेरै कुरा मध्येमा यो राम्रो छ। मत्ती 16:15-18, ल पढौँ है ठुलो स्वरले सुरु। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ?
सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। आमेन। लास्टको भन्दा अलिक माथि सेन्टेन्स, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। म मेरो मण्डली यस चट्टानमाथि। पत्रुसको अर्को नाम चाहिँ केफास हो। केफास भनेको चाहिँ ढुङ्गा हो, होइन? त्यस कारणले गर्दा यसोले भन्छ म मेरो मण्डली चाहिँ ढुङ्गामाथि अथवा पत्रुसमाथि बसाउँछु भन्छ नि कतिले चाहिँ। अनि पत्रुस चाहिँ मेन हो भनेर रोमन क्याथोलिकहरूले अनि कतिपय सम्प्रदायले पत्रुसलाई पनि भगवानै भन्छ, प्रभु नै भन्छ क्या उनीहरूले यसले गर्दाखेरि। तर त्यो चाहिँ होइन, उसले तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, उसले जुन शब्द भनेको छ नि त्यो शब्दहरूमा चाहिँ म मेरो मण्डली बनाउँछु भनेको। आमेन। तपाईँले भन्नुभयो, तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्नुभएको छ छैन? मैले गरेको छु होइन? हामी के भन्छौँ, प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ हामीले शब्द र भनेको छ नि, त्यो शब्द भनेको कारणले गर्दाखेरि उहाँले आफ्नो मण्डली हामीमा बनाउनुहुन्छ। आमेन। त्यसपछि पत्रुसको जीवन एकदमै राम्रो थियो। जहाँ जहाँ येशू जानुहुन्थ्यो पत्रुस पछाडि पछाडि गएर सबै कुराहरू सबैभन्दा सुरुमा येशू प्रभुले गर्नुभएको सबैभन्दा राम्रो राम्रो कामको सबैभन्दा सुरुमा देख्ने भनेको पत्रुसै थियो। इभन त पत्रुस त पानीमाथि पनि हिँडेको छ, अरू हिँडेको छ होइन? त्यो के किन ऊ गइहाल्यो जहाँ गयो पनि जाने क्या। तर त्यही पत्रुसले येशूलाई कतिचोटि धोका दिनुभयो? तिनचोटि। त्यही पत्रुस हो, जहाँ जाँदा पनि येशू सँगसँगै जाने। इभन येशू पानीमा हिँडेको उसलाई पनि हिँड्नु मन लागिहाल्यो, प्रभु म पनि हिँड्छु, कस्तो हुँदो रहेछ पानीमा हिँड्नु, होइन? होइन, पानीमा हिँड्नु त चाहन्छु नि होइन नि त, म पनि हिँड्छु। त्यसपछि ऊ पनि हिँड्यो, डुबेको छ बिचरा, डुब्छ डुबेको छ, हिँड्नु चाहिँ हिँडेछ। त्यसपछि अब अहिले चाहिँ पत्रुस कहाँ छ त? तिनचोटि त धोका दिइसक्यो नि त। Peter is back to the same field where he was there about 3 and 6 months ago. 3.5 वर्ष अगाडि येशूले पत्रुसले जहाँ भेटेको थियो अहिले पत्रुस त्यहीँ छ माछा मार्ने। राम्रो माछा चाहिँ मार्दैन है, अहिले पनि माछा छैन, हेर्नुहोस् है, यहाँ पढ्दै जानुहोस् है, माछा चाहिँ पक्रेको छैन। पढ्नुहोस् त यूहन्ना 21:3।
सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले भन्नुभयो, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गए डुङ्गामा चढे, तर एउटा डुङ्गाले केही पक्रेन।
Do you have any fish भन्दा अहिले पनि फिस छ छैन। बडो मलाई यो बडो बडो मनपर्छ क्या। सुरुमा येशूले पत्रुसलाई भेट्यो, भेटेको भेटेन, माछा मार्यो रातभरि। अब पत्रुस पक्का, अब तिनचोटि पत्रुस यस्तो गाह्रो भएको छ पत्रुसलाई, पत्रुस बिचरा तिनचोटि धोका दियो होइन त। धोका दिएपछि के गर्छ? के गर्छ धोका दिएपछि? भाले बाँच्छ। ए त्यसपछि भाले बाँच्छ, अनि भाले बाँचेपछि के हुन्छ? ऊ गएर रुन्छ। रुएपछि कहानी सिद्धियो के बिचरा, उसले येशूलाई भेटेर सरी पनि भन्नु पाउँदैन। कुनै कुनै फिल्महरू हुन्छ नि ठ्याक्कै सकिन्छ नि त्यस्तै खालको के, त्यसको त अर्को बिचरा भाले बाँच्छ, भाले बाँचेपछि ओ हेर पत्रुस त ठुलो कुरा नगर, तैँले मलाई तिनचोटि ओहो हो त है, मैले त ला त्यसपछि थाहा पाउँछ उसले धोका दिएको, नभए त उसलाई त ख्याल ख्यालमा दिइरहेको थियो। ला भन्छ नि गएर ए रुक्को रुक्कै गर्छ, अनि फर्केर येशूलाई सरी भन्नु पनि पाउँदैन, किन उज्यालो हुन्छ, उज्यालो भएपछि उसलाई कोर्राले पिट्छ, क्रुस लाउँछ, अनि येशूलाई गलगथाको डाँडामा, कलवरीको डाँडामा उहाँ मर्छ, मरेपछि चिहानमा गाडिदिन्छ, बिचरा सरी पनि भन्नु पाउँदैन। अब भात त खानु पर्यो, भात चाहिँ भेरी इम्पोर्टेन्ट है, खाना त खानु पर्यो, खाना खानालाई काम त गर्नु पर्यो, कहाँ गर्ने? त्यही माछा मार्नु जानेछ, माछा पनि फेरि मार्नु चाहिँ जान्दैन। भन्नु चाहिँ के भन्छ, सिमोन पत्रुसले तिनीहरूलाई भने माछा मार्न जाँदैछु, तिमीहरू पनि जान्छौ भने जाउँ। रातभरि माछा मार्यो, माछा पक्रियो? पक्रेन। फर्केर त्यही ठाउँमा गएको छ पत्रुस। बुझ्दै हुनुहुन्छ? Do you have any fish भन्छ नि, मलाई बडो मनपर्छ क्या। यसरी सुरु, do you have any fish? सुरु उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउँछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूको जाल तान्न सकेनन्। बाइ the way, यो घटना घटेसम्म पत्रुसले कुनै पनि चेलाले येशूलाई चिनेको थिएन है, किनभने येशू बौरेपछि देखा पर्नुभएको। फर्स्टमा पनि चिनेको हुँदैन।
जाल हान भन्छ, अनि जाल हान्छ, अनि धेरै माछा पक्रिन्छ। त्यसपछि उनीहरूले येशूलाई पछ्याउँछ। अहिले सेकेन्डमा पनि बौरी उठिसकेपछि जाल, त्यतिखेर चाहिँ पत्रुसको घन्टी चाहिँ बज्छ, किनभने त्यो पत्रुस एकदम बाठो हुन्छ क्या। यसरी यसो सुन्नु सुन्छ, अरे 3.5 वर्ष अगाडि नै एउटा मान्छे आयो, जाल हान भन्यो, अनि हामीले जाल हान्यौँ, अहिले पनि त्यसै भन्दैछ त, अनि हान्छ, अनि हानेपछि माछापट्टि थाहा हुन्छ। त्यसपछि तपाईँले पढ्नु भयो भने यूहन्नामा हो कि मत्तीमा हो कि मर्कुसमा हो लुकामा तपाईँले यो घटना पढ्नु भयो भने त्यसपछि पत्रुस हाम फालेर भाग्छ जहाजबाट। किन भन्नुहोस् त, कसलाई थाहा छ किन? कसैलाई थाहा छ किन? हजुर भन्नु न। होइन होइन, त्यसले लुगा लगाएको हुँदैन, साँच्ची हो, पढ्दा हुन्छ, साँच्ची हो। कि त लुगा लगाएको हुँदैन कि त छोटो लुगा लगाएको हुन्छ। लाग्नु चाहिँ त्यस जे होस् अलिक छाडा खालको लुगा लगाए, त्यसलाई के मतलब छ अब ए समुद्रमा होइन, कसले देख्छ भनेर है। जे होस् तपाईँले पढ्नु भने उसले लुगा लगाएको हुँदैन जस्तो लाग्छ मलाई। लेखेको छ माया? छैन? लेखेको छ बाइबलमा हो, कसको भन्छ फेरि, कस्तो हो मान्छे के लेखेको छ। अनि त्यसपछि सुन्नुहोस् है, त्यसपछि चेलाहरूले चिन्छ, ओ येशू प्रभु एकदमै खुसी हुन्छ, येशू प्रभु बौरी उठ्नुभयो, हामीले माछा मार्यौँ भनिरहेको हुन्छ। कसैले चाहिँ फेरि माछा पनि गर्नु भएको छैन त। कतिवटा माछा छ? 103। को होला क्या यो फेरि माछामा गर्ने चाहिँ? सबैजना येशूसँग यस्तो खुसी भएको छ, पत्रुस भागिहाल्यो लुगा लाउनलाई। जम्मा कतिजना चेला हुन्छ? 11जना। एउटा यसो गइसक्यो, 11जनामा पत्रुस भाग्यो। अब कतिजना बाँकी रह्यो? 10। 10जनामा होइन, 8जना। 8जना चाहिँ येशूसँग छ, 2जनाले चाहिँ माछा गनाएको छ क्या। को चाहिँ होला क्या येशू? अब कस्तो होइन हुन्छ नि, ऊ त एउटा माछा, दुईवटा माछा, तिनवटा माछा, कतिवटा माछा? 153 के नगन्ना पनि हुन्छ नि, त्यत्रो धेरै माछा के गरिराख्ने है, आफ्नै त हो। एउटा माछा, दुईवटा, काउन्टिङ फिस के मेन। यो माछा गर्ने को भनेर म तपाईँलाई यूहन्ना 21 अध्यायमा प्रचार गर्छु, आज चाहिँ गर्दिनँ। यो मलाई थाहा छ, यो माछा गर्ने मान्छे हो, बाइबलमा ल्याएको छैन है, र मलाई थाहा छ। म तपाईँलाई यूहन्ना 21 अध्यायमा भन्छु। त्यसपछि अनि यूहन्ना 21 को 15 देखि 19 आउँछ। यो चाहिँ मजाले पढ्नुपर्छ, म पनि पढ्छु है, म बाइबलमा पढ्छु, त्यो अलिक मजाले देख्दिनँ। निकाल्नुहोस् त, वचन सिद्धिनु सिद्धिनु लाग्यो जस्तो लाग्छ मलाई। सक्यो होला, सकिनु सक्यो, हामी लास्ट लास्टतिर छौँ, तर यो चाहिँ पढ्नुपर्छ। यूहन्ना 21 को 15 देखि 19 सुरु। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, गुरुज्यू, प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो बाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रोपल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, गुरुज्यू, प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रोपल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रोपल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भन्ने तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफूलाई आफ्नो पटुका कस्थ्यौ र जहाँ इच्छा हुन्थ्यो जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिनेछन्। आमेन। कहिलेकाहीँ किन तिनचोटि सोधेको भन्ने प्रश्न आउँछ क्या, किन चाहिँ येशूले पत्रुसलाई तिनचोटि सोध्नु भएको होला? मलाई चाहिँ लाग्छ येशूले तिनचोटि धोका दिएको थियो नि त पत्रुसले। पत्रुसले येशूलाई तिनचोटि धोका दिएको कारणले गर्दा त्यो तिनैचोटिको घाउलाई पुर्नको लागि, त्यो घाउलाई निको पार्नको लागि, त्यो घाउलाई बलियो बनाउनको लागि येशूले तिनचोटि सोध्नु भएको हो कि भन्ने मलाई लाग्छ, तर म स्योर छैन, मलाई यो स्योर हुनु पनि छैन। जे होस् येशूले उसलाई तिनचोटि सोध्यो, पत्रुसले के भन्छ, म तपाईँलाई तिनचोटि प्रेम गर्छु, होइन? 3 times equal to 3 times.
मेरो सिम्पल म्याथ हो कि म म्याथमा चाहिँ फेरि राम्रो मान्छे है, I am very good in math. अनि उसले के भन्छ, मेरो विचारमा है पत्रुसले येशूलाई 3 चोटि धोका दिनुहुन्छ, येशूले पत्रुसलाई 3 चोटि म तपाईँलाई प्रेम गर्छु भन्नु लाउँछ है। म भए त 4 चोटि सोध्थेँ होला, मेरो बढी हुनु पऱ्यो नि त होइन, तर जस बराबर भएको छ के। Peter is the result of prayer. पत्रुस प्रार्थनाको उत्तर हो। यो चाहिँ वचनको शीर्षक हो। मैले वचनको शीर्षक के राख्ने के राख्ने के राख्ने भनेर एकदमै अस्तिदेखि दिमागमा घुमाएको थिएँ नि, मैले लास्टमा मात्रै वचनको शीर्षक पाएँ। त्यो चाहिँ के हो भने पत्रुस प्रार्थनाको उत्तर। आमेन। मसँग भन्नुहोस् त, पत्रुस प्रार्थनाको उत्तर। आजको वचनको शीर्षक चाहिँ त्यही हो, Peter is the result of prayer. तपाईँले यूहन्ना 17मा पढ्नुभयो भने, अस्ति मैले प्रचार गरेको थिएँ, यूहन्ना 17मा फर्स्टमा येशूले आफ्नो लागि प्रार्थना गर्नुहुन्छ, सेकेन्डमा चेलाहरूको लागि प्रार्थना गर्नुहुन्छ, अनि थर्डमा चाहिँ विश्वासीहरूको लागि प्रार्थना हुन्छ। येशूले प्रार्थना गरेको कारणले गर्दा पत्रुस परमेश्वरबाट टाढा भएन, यद्यपि पत्रुसले येशूलाई धोका दिएको थियो। आमेन, हालेलुया। त्यस कारणले गर्दा प्रेयर, प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँले प्रार्थना गर्नुहोस्। मसँग यहाँ दुईवटा विषय, दुईवटा उदाहरण चाहिँ म तपाईँलाई भन्नेछु। पहिलो उदाहरण चाहिँ त्यो पास्टरको सन। पास्टरको सन यो अमेरिकातिरको घटना होला। एउटा पास्टर हुन्छ, उसको छोरा कहिले चर्च नजाने, कहिले चर्च नजाने त पास्टरको छोरा। अनि एक दिन त्यो पास्टरको छोरा कता के अरे सन्डेको दिन चर्चको दिनमा कता घुमिरहेको हुन्छ, गाडी कुदाउँदै घुमिरहेको छ। उनीहरूलाई एक्कासी बाउको याद आउँछ, ए मेरो बाउ त पास्टर छ, जानु पर्यो चर्चमा बाउलाई हेर्नु भनेर। अनि सुई चाहिँ चर्चमा आउँछ, खुइलेको जिन्सको प्यान्ट, खुइलेको टी सर्ट लगाएर पछाडि गएर यसरी बस्छ। उसको बाउले प्रचार गरिरहेको हुन्छ। अनि उसको बाउ यस्तो खुसी हुन्छ, यति धेरै खुसी हुन्छ भने आज प्रचार गर्दा ऊ मेरो छोरा आएछ, हामी ताली बजाऊ भन्छ। अनि त्यो उसको छोराले त्यो उसको बाउ जब उसलाई देखेर त्यो खुसी यस्तो, अनि त्यसपछि अनि उसको छोरा त्यो बाउ खुसी हुन्छ नि त चर्च गएर, त्यसपछि उसको छोरा सधैँ चर्च गएर सुध्रेर फेरि पास्टर बन्छ। अनि उसले भनेको कथा हो यो चाहिँ, किनभने आफ्नो छोरा सुध्रोस् भनेर, आफ्नो छोरा राम्रो होस् भनेर उसको बाउले हर दिन प्रार्थना गर्ने हुन्छ। मसँग यहाँ सिस्टर जिनाको कुरा छ, मैले सिस्टर जिनाले चाहिँ उहाँलाई, उहाँको अर्को सेकेन्ड नाम मैले अलिक अप्ठ्यारो छ, सिस्टर जिना छ, ओक्लाहोमा कि के हो भन्ने युनाइटेड स्टेटमा बस्छ, म चिन्दिनँ, मैले भेटेको छैन, तर ऊ नेपाल आउन सक्छ, अलिकति हुन्छ, मेरो साथी हो, हामी बात मार्छौँ। अनि उसले यस्तो जीवन, उसले यति जीवनमा यति धेरै दुःख भोगेको छ, यति धेरै दुःख भएछ, कसैले भन्यो भने पत्याउँदैन पत्याउँदैन क्या यति। अनि उसले भन्छ कि pastor, I made so many bad choices in my life भन्छ क्या उसले चाहिँ। मैले मेरो जीवनमा यति धेरै ब्याड चोइसेस, अनि साँच्ची उसले यति धेरै ब्याड चोइसेस है, उसलाई ऊ ड्रगिस भएको छ, उसलाई रेप गरेको छ, उसलाई परिवारबाट एब्युज गरेको छ, ऊ भाग्छ कता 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 जान्छ, तर अहिले चाहिँ सुन्दर जीवन जिइरहेको छ। अनि उसले के भन्छ भने, मेरो परिवारले, my family prayed for me, my mother and my mother they prayed for me, that's why God change me or God brought me near भन्छ क्या। मेरो आमाले मेरो बुवाले प्रार्थना गरेको कारणले गर्दा मैले त्यति धेरै दुःख भोग्दा पनि म परमेश्वर टाढा चाहिँ हुन सकिनँ, परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो भन्छ। आमेन। त्यस कारणले गर्दा प्रार्थना चाहिँ सबैभन्दा शक्तिशाली हुन्छ। त्यस कारणले गर्दा आफन्तको लागि, आफ्नो मान्छेको लागि प्रार्थना गर्नुहोस्। आमेन। पत्रुस जस्तो धोका कसले देला र? कसम खाँदै धोका। हामी त गल्ती गर्छौँ, व्यभिचार गर्छौँ, हामी झुटो बोल्छौँ, हामी रिसाउँछौँ, झर्किन्छौँ, तर हामी कसम खाँदा यसोले धोका दिन्छ त? कसैले तिमी क्रिस्चियन हो भन्दा हामी कहिलेकाहीँ ओ होइन भनिदिन्छौँ होला, तर मा कसम म क्रिस्चियन होइन, म यसुलाई चिन्दिनँ, म चर्च गएकै छैन हामी भन्छ त? म मरिजाउँ म क्रिस्चियन होइन त भन्दैन नि, त्यसले त भनेको छ। तर येशूको प्रार्थनाले गर्दाखेरि ऊ चाहिँ यस्तो राम्रो भएको छ। ए वचन सिधै गरेर छ, अझै छ है, अब यो पढ्दा बडो मजा आउँछ, यो पढिहाल्नु सुरु। तर पत्रुसले 11जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूले भने, यहुदीका मानिस हो, यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्। अनि उसले धेरै कुरा भनेको छ, 14देखि भनेर 38सम्म भनेको होला, हामी 36 र 38 मात्रै पढ्छौँ। सुरु। त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। आमेन, हालेलुया। Peter is the result of prayer. पत्रुस चाहिँ प्रार्थनाको उत्तर हो। यो त्यही पत्रुस हो जुन पत्रुसले येशूलाई 3 चोटि धोका दिएको थियो, तर यही पत्रुसलाई परमेश्वरले फेरि भेटाउनुहुन्छ। अनि यही पत्रुसले प्रचार गर्छ। अनि यही पत्रुसले प्रचार गर्दा एकै दिनमा 3000 मान्छेहरूले बप्तिस्मा लिन्छ। आमेन। एकै दिनमा कति हजार मान्छेले? 3000। मैले एक दिनमा सबैभन्दा धेरै बप्तिस्मा दिएको 12 जनालाई हो। मलाई थाहा पाए अनुसार पत्रुसले 3000 जनालाई बप्तिस्मा दिनुभयो। आमेन, हालेलुया। त्यही कारण प्रार्थना गर्नुहोस्, आफ्नो फ्युचरको लागि प्रार्थना गर्नुहोस्, आफ्नो एजुकेसनको लागि प्रार्थना गर्नुहोस्, आफ्नो आमाको लागि प्रार्थना गर्नुहोस्, आफ्नो बुवाको लागि प्रार्थना गर्नुहोस्, आफ्नो दाइको लागि प्रार्थना गर्नुहोस्, आफ्नो भाइको लागि प्रार्थना गर्नुहोस्, आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहोस्, आफ्नो लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले काम गर्नुहुन्छ। आमेन। पत्रुसलाई जुन परमेश्वरले सहायता गर्नुभयो त्यही परमेश्वर तपाईँ र मसँग छ। आमेन। प्रार्थना चाहिँ गर्नुपर्छ। माग त पाउनेछ भन्छ, माग्नु चाहिँ पर्छ। खोज त भेटाउनेछ भन्छ, खोज्नु चाहिँ पर्छ। तर परमेश्वरले हामीलाई सहायता गर्नेछ। आमेन, हालेलुया। परमेश्वरले वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्।